नमस्कार, मेरो सेयर अपडेटमा तपाईहरुलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज 20 वटै बैंकले घटाए बेस रेट, ऋण लिँदा कुन बैंकमा चाहिँ सस्तो पर्छ ब्याज दर भन्ने बारेमा यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनमा पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। ब्याङ्कहरूले आफ्नो बेस रेट महिनै पछि घटाइरहेका छन्। हाल वाणिज्य ब्याङ्कहरूको बेस रेट 5.5% को बिन्दुमा लाइनमा पनि आइसकेको छ। 20 वटै ब्याङ्कको आधार दर निरन्तर घटिरहेको छ। मङ्सिर महिनामा ब्याङ्कहरूले प्रकाशन गरेको ब्याज दर अनुसार औसत आधारमा 0.20% बिन्दु घटेको हो। गत कार्तिकमा ब्याङ्कहरूले औसत आधारमा 7.44% रहेको थियो, तर मङ्सिर महिनामा यो घटेर 7.24% कायम भएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता थुप्रिएको छ, तर आर्थिक शिथिलताको कारण कर्जाको माग न्यून हुँदा ब्याङ्कमा निपेक्षको ब्याजदर पनि निरन्तर घटिरहेको छ। कार्तिक महिनामा ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निपेक्षतर्फ औसत 6.18% ब्याजदर प्रदान गरेका थिए, तर मङ्सिर महिनामा भने यो 0.2174% बिन्दु घटाएका छन्। मङ्सिर महिनामा ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निपेक्षमा पनि औसत ब्याजदर 5.9703% तोकेका छन्। यसरी निपेक्षको ब्याजदर घटिसके पछाडि ब्याङ्कहरूले लागत पनि घटेको छ। लागत घट्दा ब्याङ्कहरूको आधार दर पनि घटेको छ। ब्याङ्कहरूको आधार दर अनुसार नै ऋणको ब्याज सस्तो र महँगो हुने सङ्केत पनि प्रदान गर्दछ। आधार दर बढ्दा ब्याज दरको अथवा कर्जाको ब्याज दर पनि बढ्छ र आधार दर घट्दा कर्जाको ब्याज दर पनि घट्ने गर्दछ। कम आधार दर भएका ब्याङ्कहरूमा ऋण लिँदा सस्तो ब्याज दर पर्न जान्छ भने आधार दर घट्दा पनि पुराना ऋणी तथा नयाँ ऋणीले ग्राहकहरूलाई पनि कर्जाको ब्याज भार पनि कम हुन्छ। हाल ब्याङ्कहरूले कर्जा प्रकृतिको अनुसार आधार दर 1.5%देखि 5%सम्म प्रिमियम लिने गरेका छन्। मङ्सिर महिनाको आधार दरमा आधारमा सबैभन्दा सस्तो ब्याज दरमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले ऋण प्रदान गर्ने देखिन्छ। हाल ब्याङ्कको आधार दर 5.53% रहेको छ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको आधार दर पनि 6.01% र एभरेस्टको पनि 6.49% र नेपाल एसबिआईको 6.62% र नबिल ब्याङ्कको 6.76% रहेको छ। तुलनात्मक रूपमा यी ब्याङ्कहरूबाट ऋण लिँदा ब्याज सस्तो पर्ने देखिन्छ। यद्यपि हाल सबै ब्याङ्कहरूले चाहेको खण्डमा एकल अङ्कमा ब्याज दरमै कर्जा प्रवाह गर्न सक्ने अवस्थामा रहेका छन्। त्यस्तै हाल कृषि विकास ब्याङ्कको आधार दर 7.06%, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 7.07%, ग्लोबल आइएमई ब्याङ्कको 7.24%, सानिमा ब्याङ्कको 7.26%, एनएमबी ब्याङ्कको 7.39%, सिद्धार्थ ब्याङ्कको 7.49% र नेपाल एसबिआई ब्याङ्कको 7.53%, माछापुच्छ्रे ब्याङ्कको 7.54%, प्रभु ब्याङ्कको 7.58% र यता हिमालयन ब्याङ्कको आधार दर पनि 7.59% र कुमारी ब्याङ्कको 7.64%, लक्ष्मी सनराइज ब्याङ्कको 7.76%, प्राइमको 7.92%, सिटिजनको 7.95%, एनआइसी एसियाको 8.43% रहेको छ। भिडियो हेरेर तपाईलाई साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।